यतिखेर म गजेन्द्र मोक्ष धाम यहाँ जुन नारायणी नदीमा छु र हामी केही बेर डुङ्गा सैर गर्नेछौँ। यो नारायणी नदीमा डुङ्गा सैर गर्दा छुट्टै खालको आनन्द पनि आउँछ। मेरो ज्वाइँ राजा हुनुहुन्छ र हामी यो नारायणीमा डुङ्गा सैर गर्दैछौँ। कस्तो फिल भइरहेछ?
राम्रो, एकदम चिसो चिसो हावा।
चिसो हावा छ होइन? तर तराईमा अब गर्मी सिजन सुरु भइसक्यो, तर पनि नारायणी किनारमा यो पवित्र भूमिमा बेग्लै खालको आनन्द आउँछ। हामी सर डुङ्गा सैर गर्न हामी मात्र छैनौँ, धेरै टिम छ। पछिल्लो समय पर्यटकीय हिसाबले पनि यहाँ धेरै पर्यटकहरूको पनि आगमन हुने गर्छ। हामी बिस्तारै अगाडि बढ्दैछौँ सर। अब यो डुङ्गाको यात्रा होइन, हामी बिस्तारै यो दृश्यमा पछाडि देखिएको जङ्गल भनेको यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ। हामी सर यो एरिया घुमेर फर्किनेछौँ। दाइले कुशलतापूर्वक चाहिँ डुङ्गा चलाउनु भएको छ। कति भिडभाड हुन्छ दाइ आजकल यहाँ?
यहाँ शनिबार आइतबार अलि भिड हुन्छ, अरू बेला त नर्मली नै हुन्छ।
ए, शनिबार नेपालको बिदा, नेपालीहरू बढी हुनुहुन्छ होला, आइतबार भारतीय नागरिकहरू पारी बिदा हुँदा।
हजुर, आइतबार। हजुर हजुर।
अनि कति समय भयो तपाईँहरूले यसरी यहाँ चाहिँ डुङ्गा चलाउन थालेको?
यहाँ चाहिँ अब तल यसको एउटा समिति छ, 14वटा डुङ्गामा चाहिँ अब एक एक दिन पालै पालो आउँछ।
ए ए
अब हामी आज आइयो, अब 14 दिनपछि हाम्रो आउँछ।
ए एक दिन आएको मान्छेको 14 दिन पछाडि पालो पर्छ।
डेली एक एकवटा डुङ्गाको।
व्यावसायिक हिसाबले यहाँ आउने पर्यटकको सङ्ख्या हेर्दा कतिको सन्तुष्ट हुनुहुन्छ? दुःख गरे जस्तो छ कि छैन?
अब त्यस्तै कहिले हुन्छ कहिले हुँदैन, त्यस्तै हुन्छ। जान्छ, कहिले हुन्छ ठिकै, कहिले त्यतिकै पनि हुन्छ।
त्यस्तो नेपाल भारत बाहेक अन्य मुलुकबाटहरू पनि आउनुहुन्छ यतातिर?
हाम्रो नेपालबाट पनि आउनुहुन्छ, इन्डियाबाट पनि आउनुहुन्छ।
त्योभन्दा बाहिरका अरू मुलुकबाट कहिलेकाहीँ बाहिरी?
बाहिरी टुरिस्ट पनि त्यस्तो त देखेको छैन खासै, भर्खर देखिन्छ उहाँ एउटा बहिनी हुनुहुन्छ।
ए ठिक छ। नेपाली झन्डा फरफराउँदै यो नारायणीमा यात्रा गर्दा बेग्लै खालको अनुभूति भइरहेको छ।
अर्कोचोटिमा अहिले मिल्दैन, अर्को लटमा है आउँछौँ हामी। ल हुन्छ ल।
डुङ्गाको लागि वेटिङमा हुनुहुन्छ। आज आइतबार, विशेष गरी भारतमा आइतबार बिदा हुन्छ, सार्वजनिक बिदाको दिन, त्यो कारणले र नेपालीहरू त रेगुलर आउनु नै हुनुभयो, तर विशेष गरी शनिबार नेपाली नागरिकहरूको बढी भिडभाड हुन्छ होइन।
नेपाली पनि हुन्छ, नेपाली पनि आउँछन्।
यो धार्मिक मात्र नभइकन पर्यटकीय हिसाबले पनि मनोरमको हिसाबले आनन्द लिने हिसाबले पनि आउनुहुन्छ होला होइन?
पाइन्न खाना नहीं है इसमें।
होइन होइन, माछालाई दाना दिने कुरा हो।
मिल्छ दाना दिनु, खाना खिलाउने।
कहाँ दुकान छ यहाँ कहीं आसपास मिल्छ?
माथि भुजा किनौला, अहिले हालिदिउँ न।
आइहाल्यो, बीचमा हाले जाती हुन्थ्यो। गङ्गा नदी हो यो।
नारायणी नदी नेपालको पवित्र नदी। यो दृश्यमा जुन देख्दैछौँ हामी, यो चाहिँ वाल्मीकि धाम छ त्यहाँ। अहिले तलपट्टिबाट झोलुङ्गे पुल बनेको छ र झोलुङ्गे पुलबाट अगाडि बढेर पैदल यात्रा गरेर त्यहाँ जान सकिन्छ। पहिला भारतको भूमि प्रयोग गरेर भारतीय बाटो हुँदै जानु पर्थ्यो भने अहिले झोलुङ्गे पुल धेरै लामो सङ्घर्ष पछाडि झोलुङ्गे पुल बनेपछि त्यहाँ जानका लागि पनि सहज भएको छ। जुन त्यो चितवन राष्ट्रिय निकुञ्जभित्र पर्छ र यो जति पनि एरिया देखिएको छ यो राष्ट्रिय निकुञ्जको एरिया हो। र यहाँ डुङ्गा सैर सँगसँगै धार्मिक रूपमा यो नदीमा स्नान गरिसके पछाडि पुण्य प्राप्त हुन्छ भन्ने विश्वास पनि छ। चाहिँ चाहिँ हामी गजेन्द्र मोक्षधामबाट पारिपट्टि आइपुगेका छौँ। ब्याकग्राउन्डमा देखिरहेका छौँ गजेन्द्र मोक्षधामलाई हामी। निकै सुन्दर दृश्य देखिन्छ।
अब यो इन्डियाको आयो यो मकसद।
नै त्यो नेपाल नै हो, नेपाल चितवन राष्ट्रिय निकुञ्ज।
अच्छा, यो नेपालमै। अच्छा अच्छा अच्छा।
इन्डिया तपाईँको यो तलबाट होइन, त्यो पुलभन्दा पनि अझै तल लास्टको सिधा लाइन देखिरहेछ, त्यहाँबाट चाहिँ इन्डिया।
लास्टको देखिएको हो त्यो नेपालको ठुलो जङ्गल यही हो। धेरै एरिया भएको छ नि राम्रो।
यो डुङ्गा चलाउनु चाहिँ कहिलेकाहीँ निकुञ्जले चाहिँ डिस्टर्ब गर्छ कि गर्दैन?
नै अब जस्तो यहाँ चाहिँ अब एउटा पेट पाल्ने हिसाबले त्यस्तो डिस्टर्ब त गरेको छैन, त्यहाँदेखि माथि जान पाउँदैन।
ए एरिया छुट्याइदिएको छ?
यता झर्न नै पाइन्न।
ए
कोही अहिले गर्मी अलिक गर्मी भयो, अहिले पानीभित्रै छ, नै त यस्तो यस्तैमा सुत्छ जाडोको महिनामा हल्का घाम लाग्छ नि, त्यतिखेर सुतेको भेटिन्छ बाहिर बिहान दिउँसो
को?
गोही।
गई।
अच्छा, गोही।
अहिले त गर्मी चढ्यो, त्यही भएर पानीमै छ, निस्केको छैन, नै त देखिन्छ यतै बस्छ।
कस्तो लागिरहेछ बोटिङ?
थुप्रै ठाउँमा मैले बोटिङ गरेको, एक्सप्लोर गरेको त्यहाँ इन्डियामा थुप्रै ठाउँ छन्, तर त्यहाँभन्दा पनि झन् राम्रो प्राकृतिक सौन्दर्य, मनोरम दृश्य पूर्ण यो डुङ्गाको बोटिङ ज्यादै राम्रो लाग्यो।
आहा, मलाई पनि एकदमै इन्जोय फिल भइरहेछ होइन। हामी नेपालीहरू यसैको त धनी छौँ, प्राकृतिक स्रोत साधनको, प्राकृतिक सम्पदा, यहाँको कला संस्कृति, धार्मिकता, ऐतिहासिकता।
दृश्यहरू।
नेपालको धन हरियो वन,
ब्याकग्राउन्डमा वन देखिरहेको छौँ हामी होइन।
सही हो, नेपालको धन हरियो वन।
हामीले एक राउन्ड चाहिँ मार्यौँ। पारिपट्टि चितवन राष्ट्रिय निकुञ्ज पर्ने एरिया, नारायणी नदीको पारिपट्टिको भाग हुँदै अहिले हामी फर्किसकेका छौँ र यो मोक्षधाममा फेरि फर्किहाल्यौँ। बडा आनन्दको यात्रा भयो।